सो नमस्कार सबजनालाई। आजको पोडकास्ट चाहिँ अलिकति यसो त्यो सिधा होला, भर्टिकल होइन, होरिजेन्टली पारेर हेरिदिनु होला होइन। अनि म चाहिँ के को बारेमा कुरा गरिरहेको थिएँ भन्दाखेरि ट्युको बारेमा। के अरे यार ट्युले, what the hell is going to TU यार म्यान, मान्छे फ्रस्ट्रेट हुँदैन। अब 19 दिनपछि हाम्रो इक्जाम छ यार। अब आउने पिँढीहरूलाई चाहिँ म मतलब अब आउने हाम्रो मसँग पढेको भन्दा मसँग अलिक जुनियर, मभन्दा जुनियर भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, भाइ बहिनी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, प्लिज don't join TU क्या। ट्युमा जोइन गरेर तपाईँले कामै छैन क्या, छ त काम छैन नि काम। म चाहिँ अब ट्युमा पढ्छु कि पढ्दिनँ होला होइन, लङ टर्मसम्म म चाहिँ फ्रस्ट्रेट भइसकेँ। What the hell is going man, what the hell. Full theory course, not practical. अलिअलि प्र्याक्टिकल हुनुपर्ने, थेसिस बुझाउनु पर्ने अरे फोर्थ इयरमा पुगेपछि, थर्ड इयर फोर्थ इयरमा पुगेपछि मान्छे त्यतिकै हाइपर हुँदैन त यार। म नि रिस उठेर त होइन कन्पार तातेर मैले किन ट्यु जोइन गरेँ, किन, हे भगवान्, बेकारमा ट्यु जोइन गरेँ। पऱ्यो केयुतिर जोइन गरेको भए चाहिँ हुन्थ्यो जस्तो लागिरहेको छ कि अहिले आएर मलाई चाहिँ। अनि I feel regretted. What यार, what the hell. Theory पनि 100कै भन्दाखेरि मान्छे कन्भार तातिँदैन। थ्योरी 100 ल्याउनु, आम्मामा हो, 70सम्म त ठिकै हो, 70-75सम्म त दिइरहेको, तर 100 आम्मामा हो। तर ल्याउने त ल्याउँछ नि, 100 होइन 90सम्म ल्याउँछ होला, 90सम्म ल्याउला होइन। तर पढ्न चाहिँ होइन, कोर्सहरू चाहिँ लास्टै भास्ट टाइपको हुँदो रहेछ होइन, भास्टै भास्ट चाहिँ भास्टै छ भनौँ न। अहिले फर्स्ट इयरमा त्यस्तै भास्ट छ, अब second year third year fourth year त कस्तो होला। तर इक्जाम चाहिँ यो सेमिस्टर वाइज जस्तो भयो कि हामीले त्यस्तो बुझेन अझैसम्म। म भनिरहेको छु ट्यु सकेसम्म अब सार्न सके त राम्रै हुन्छ होइन। इक्जाम सार्न सके भने त अझै पनि म आवाज दबाउनु मतलब उठाउनु छोड्दिनँ कि, आवाज मेरो उठिरहन्छ, आवाज एउटा बुलन्द आवाज समाजमा भएपछि एउटा केही चित्त नबुझेको कुराहरू भन्न पाउनुपर्छ। सो अब अरू पार्ट टूमा भनौँ अब के भन्ने त, रिस उठिरहेको छ। Sorry, it's all frustration about TU है, यो पनि पार्ट 1। अब स्टोरी आउला अर्कोमा।